भगवान बुद्धलाई दुर्व्यवहार गर्ने समाजको संस्कारमा हुर्केका मेरा प्यारा भाइ बहिनीहरूलाई राष्ट्र, राष्ट्रियता, स्वाभिमान र स्वाधीनता बुझाउन गाह्रो होला, तर असम्भव छैन। के यो फेक हो? यो पनि फेक होला। यो त झनै फेक हो। म फेक हुन सक्छु, मेरो भिडियो फेक हुन सक्छ, तिम्रो हाम्रो आन्दोलन फेक हुन सक्छ, तर त्यही आन्दोलनको फाइदा उठाएर सिंहदरबारमा आगो लगाउनेहरू कसरी फेक हुन सक्छन्? आधा पेट खाएर रहरहरू कुल्चेर रगत र पसिना जम्मा गर्ने फेक हुन सक्छ, तर ठगीका प्रमाण जलाउनको लागि सर्वोच्च अदालतमा आगो लगाउनेहरू कसरी फेक हुन सक्छन्? सुकुम्बासी छाप्रोमा बसेर सडकको ठेलामा मकै बेच्नेहरू फेक हुन सक्छन्, तर ती मकै पोल्ने ठेला र सुकुम्बासी बस्तीमा डोजर चलाउनेहरू कसरी फेक हुन सक्छन्? सहयात्री जीबी राई, सहकर्मी पुडासैनी र ड्राइभर मार्नेहरू कसरी फेक हुन सक्छन्? प्यारा भाइ बहिनीहरू, तिमीलाई आँखामा पट्टी बाँधेर कान बन्द गरेर कुहिरोको काग बनाइएको छ, अनि म कसरी चुप बस्न सक्छु? साँचो नेता भिड र सोसल मिडियाको एल्गोरिदमले बनाउँदैन। साँचो नेता एक्लोपन, सङ्घर्ष र त्यागबाट जन्मिन्छ। साँचो नेता एक्लै उभिन्छ, तर कहिल्यै दुष्टतासँग सम्झौता गरेर घुँडा टेक्दैन। के तिमीलाई थाहा छ, तिम्रो अनि मेरो देश घाइते छ? यो सत्य स्वीकार्न सक्छौ? अब मलाई हेर्नु छ, जब देश सङ्कटमा हुन्छ अनि तिमी कहाँ उभिन्छौ? जब जनता भोकै हुन्छन्, घरबारविहीनहरू सडकमा हुन्छन्, बलात्कृत र पीडितहरू चुप पारिएका हुन्छन्, शक्तिशालीका हातबाट हत्या भएकाहरू न्यायविहीन हुन्छन्, महिलाहरू पछाडि पारिएका हुन्छन्, पुरुषहरू अवसर नपाएर भाँचिएका हुन्छन्, श्रमजीवी वर्गहरू शोषित हुन्छन्, बेरोजगारहरू ऋणले थिचिएका हुन्छन्, पैसा नभएकै कारणले लाखौं नेपालीहरू उपचारविहीन हुन्छन्, गाउँमा बुढाबुढी एक्लै मर्छन्। अब मलाई हेर्नु छ, जुन दिन तिमीले यो तितो यथार्थ बुझ्छौ नि, त्यो दिन तिमी पनि सत्यको पाउमा झुक्नेछौ, म जस्तै। जय माटो, जय नेपाल।